भनिन्छ हरेक अपराध र गल्तीलाई माफ गर्ने एकमात्र व्यक्ति हुन् बुबा हो। जसको रिसमा स्नेह र गालीमा आफ्नोपन हुन्छ उनलाई नै बुबा भनिन्छ। बुबा सबैका आदर्शका पात्र हुन्। तिनै आदर्श पुरुष बुबाको मुख हेर्ने दिन आज सबै आफ्ना जन्म र कर्म दिने पितालाई सम्मान गरेर बुबाको मुख हेर्दै कुशे औंशी मनाइरहनु भएको होला। नमस्कार, डिस नेपालमा यहाँहरूलाई स्वागत छ। नेपालमा कुशे औंशी सनातन हिन्दू परम्परा अनुसार भाद्र महिनाको अमावस्या अर्थात् औंशी तिथिका दिन बुबाको मुख हेर्ने दिन मनाइन्छ। आजको दिन आफ्ना छोराछोरीले या भनौँ आजको दिन सबै छोराछोरीले बुबालाई शुभकामना दिँदै आफ्नो गच्छे अनुसारको मिष्टान्न खुवाउने र लुगा फाटा वा अन्य उपहार दिने चलन छ। मातृदेवो भव, पितृदेवो भव, गुरुदेव भव अर्थात् आमा बुबा गुरु सबै भगवान हुन् भनिन्छ। आज बुबाको प्रसङ्ग आउँदा बुबा भगवान हुन्। कुशे औंशीलाई बुबाको मुख हेर्ने औंशी पनि भनिन्छ। आजको दिन पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन हो। विश्वका सबैभन्दा धनी मानिस पनि आमा बुबा बिना गरिब हुने गर्दछ भन्ने गरिन्छ। भनिन्छ एक बुबा 100 सन्तानका पालनहार बन्न सक्छन्, तर 100 सन्तान एक पिताको पालनकर्ता बन्न सक्दैनन्। जब बुबा सन्तानलाई केही दिन्छन् तब दुवै हाँस्छन्, तर जब सन्तान बुबालाई केही दिन्छन् तब दुवै रुन्छन्। बुबाको आवश्यकता, महत्व र भूमिकाका बारेमा शब्दले वर्णन गरेरै सकिँदैन। बुबाको मुख हेर्ने दिन नै कुशे औंशी पर्दछ। कुशलाई नुहाउँदा, जप स्नान गर्दा, दान गर्दा, पूजापाठ, पितृकार्यमा समेत प्रयोग हुने बहुउपयोगी रूपमा प्रयोग गरिने भएकाले हिन्दू धर्मावलम्बीहरूले महत्व दिएर यो पर्व मनाउँछन्। वैदिक सनातन हिन्दू संस्कारमा कुश एउटा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक महत्त्वको पवित्र वनस्पति हो, जसको वैज्ञानिक महत्व समेत प्रमाणित भइसकेको छ। नेपालको तराईदेखि पहाडसम्म सहजै पाइने वनस्पति कुशको जराबाट विभिन्न प्रकारका औषधि बनाइन्छ। कुशे औंशी अर्थात् आजको औंशी चन्द्र बिनाको अँध्यारो रात। आजको दिन बिहानै कुशलाई घरमा भित्र्याइन्छ। कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण, अथर्ववेद र विष्णु पुराणमा समेत वर्णन गरिएको पाइन्छ। आजको दिन कुशे औंशीको दिन पिताको भौतिक उपस्थिति हुने छोराछोरीले उनको मुख हेरेर मिठाई, फलफुल, कपडा उपहार दिने र परदेशमा हुने छोराछोरीले फोनबाटै पनि कुराकानी गर्छन् भने भौतिक रूपमा अस्त भइसकेका पितालाई छोराछोरीहरूले तस्बिर हेरेर अथवा विभिन्न धार्मिक पीठ देवालय जस्तै गोकर्णेश्वर महादेव, रसुवाको बेत्रावती, तनहुँको देवघाट, विष्णु पादुका तथा सुनसरीको बराह क्षेत्र लगायतका पवित्र तीर्थस्थल पुगेर स्नान गरी पितृहरूको नाममा श्राद्ध गरी तर्पण दिई सिधा दान गरी आध्यात्मिक चिन्तनबाट समेत सम्झना गर्ने गर्दछन्। कुशे औंशीकै दिन उत्तर गया गोकर्णेश्वर धाम पितृतीर्थ धाममा विशेष घुइँचो रहन्छ। बुबाको हात समाएर तोते बोली बोल्दै लरबराएका पाइला चाल्न सिकेको हामी मध्ये धेरै छौँ। त्यसरी ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रो जीवन सहज बनाउन रात दिन अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने एकमात्र महान व्यक्ति हुन् बुबा। सायद शब्दले व्याख्या गर्न सकिन्न। तिनै बुबाको बुढेसकालको बलियो लाठी बन्न हामी मध्ये धेरैले कडा परिश्रम पनि गरिरहेका छौँ होला। जे होस्, आमा बुबा नै यस जगतका देख्न सकिने भगवान हुन्। आजको दिन पृथ्वी लोकका सम्पूर्ण पिताहरूलाई सम्झना गर्दै कोटी कोटी नमन गरौँ। अन्त्यमा डिसी नेपालको तर्फबाट कुशे औंशी अर्थात् बुबाको मुख हेर्ने दिनको सम्पूर्ण बुबाहरूमा धेरै धेरै शुभकामना।